प्रखर वक्ता समाजसेवी पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब राजेन्द्र खड्गीको पनि एकदमै कुरो अचम्मको छ, एकदमै उहाँको जुन किसिमको चाहिँ छाडा किसिमका व्यक्तिहरू चर्चित छँदैछ। यसै क्रममा यतिखेर अब राष्ट्रिय स्तरका टेलिभिजन मानिने टेलिभिजनबाट पनि अब यो के हुन लाग्यो हो, त्यहाँ टेलिभिजनमा गइसके पछाडि एकदमै उहाँको जुन व्यवहार यतिखेर देखिएको छ, झड्किएको छ, त्यहाँ तथानाम गाली गलौज गरेको छ, हानाहानको स्थिति छ, ठोकाठोकको स्थिति बनेको एउटा सामाजिक सञ्जालमा हामीले भिडियो देख्यौँ। पुण्य सर, यो के हो वास्तवमा, यो के गर्न खोजेको हो राजेन्द्र खड्गीले वास्तवमा?
पहिलो कुरो त मलाई बहुत दुःख र अपसोच छ, नेसनल टेलिभिजनमा गएर राजेन्द्र खड्गीले केही युट्युबरहरू जस्तै झगडा गरेछन्, युट्युबरहरू जस्तै, जस्तो युट्युबरसँग त उनी झगडा गरिरहेका देखिन्थे, त्यो सेटिङमा हुन्थ्यो या के हुन्थ्यो मलाई थाहा भएन, त्यस्तो हल्ला पनि सुनिन्छ।
हजुर हजुर, हो, एकदम
तर कुनै युट्युबरसँग चर्काचर्की गरे जस्तै राष्ट्रिय टिभीमा पनि उनको पोसाक हेर्नुहोस्, हाउभाउ कटाक्ष हेर्नुहोस्, त्यो सबै हेर्दा लाज मर्नु ढङ्गले त्यहाँ उनी डिबेट गरिरहेको देखिन्छ।
एकदम हो, त्यही त, हजुर हो,
मलाई बहुत दुःख र अपसोच छ, एभिन्युज टेलिभिजन जस्तो 2064 सालमा स्थापना भएको अत्यन्तै रेपुटेड प्रभावकारी च्यानल,
एकदम भनेको 18-19 वर्ष भइसक्यो लगभग लगभग।
सुरुवातमा 2065 सालमा मैले इन्टरभ्यू दिएको छु।
हजुर हजुर,
मेरो मित्र टिकाराम यात्रीजीहरूले त्यहाँ कार्यक्रम चलाउनुहुन्थ्यो। Avenues television one of the reputed nationalist television हो, पेट्रियोटिक च्यानल हो, प्रतिष्ठित व्यक्ति हो भास्कर राज कर्णिकारजी, देशभक्त हुनुहुन्छ।
हजुर हजुर, हो त्यो हजुर। पुण्य सर, अब यो एभिन्युज टेलिभिजनमा हुनुहुन्थ्यो
म तपाईँलाई भन्दैछु, एभिन्युज टेलिभिजन भने 2064 सालमा इस्टाब्लिस भएको एक रेपुटेड च्यानल, राजेन्द्र बानिया, टिकाराम यात्रीजी जस्ता, श्वेता सिन्हा जस्ता व्यक्तित्वहरू, मदन खातीजीहरूले त्यहाँ कार्यक्रम चलाउनुहुन्थ्यो।
हो हो, ए सबै त्यहीँको प्रडक्ट हो है?
त्यो बहुत रेपुटेड च्यानल। मैले पनि दर्जनौँ इन्टरभ्यू त्यो च्यानलमा दिएको छु।
हजुर हजुर,
खुद मैले राजेन्द्र बानिया, टिकाराम यात्रीजीहरूसँग दिएको छु। तर मलाई आज दुःख छ, मेरो भाइ अनिल रायमाझी, जसले मेरो युट्युब च्यानलहरूमा थुप्रो इन्टरभ्यू गर्नुभएको छ, टेलिभिजनमा चाहिँ उहाँसँग मेरो डिबेट भएको छैन।
एकदम हजुर हजुर,
उहाँ मान्छे अध्ययनशील पनि हो, जिज्ञासु पनि हुनुहुन्छ।
ए हजुर हजुर,
नवीन के भट्टराईको गीतहरू दुरुस्तै गाउनुहुन्छ, गायनमा पनि रुचि छ, उहाँ मल्टी ट्यालेन्ट व्यक्ति हो। मलाई आश्चर्य लाग्यो कि अनिल रायमाझीको प्रोग्राममा त्यस्तो पोसाक, त्यस्तो हाउभाउ कटाक्ष, त्यस्तो भावभङ्गिमामा, त्यस्तो रफ टफ राजेन्द्र खड्गीलाई किन एलाउ गरियो, किन प्रोग्रामलाई त्यति सस्तो र एक हिसाबले भन्नुपर्दा चिप त हुँदै हो, अलिक बदनाम किसिमको बनाइयो र कार्यक्रमको नाम चर्काचर्की भने झगडा हो।
एकदम चिप बनाइदियो, एकदम
त्यो चर्काचर्की भन्ने नि चेन्ज गर्नु पर्यो।
त्यही त हो,
उहाँहरूले चाहिँ युट्युबमा भ्युवर्स बढी कलेक्सन भयो यही चर्काचर्की गर्दा, अब हामी पनि भ्युवर्स केन्द्रित गर्नुपर्छ भनेर क्वालिटी घटाएको हो।
भन्ने हिसाबले,
एभिन्युज टिभीले आफ्नो क्वालिटी घटाएको हो, आफ्नो ग्राभिटी घटाएको हो। ऊ के चाहन्छ, ऊ यस्तै युट्युबहरू जस्तै जहाँ अशिक्षित मान्छेहरूले कार्यक्रम गर्छन्, भिडियो हाल्छन्, झगडा गराउँछन्, काण्ड खिच्न लागेको हो। मलाई अपसोच छ, त्यस्तो नहोस्, यो कुरा तुरन्त सच्याइयोस्। पहिलो के सच्याउनु पर्यो भने त्यो कार्यक्रमको मोडालिटी र नामै चेन्ज गर्नु पर्यो।
एकदम
चर्काचर्की भन्ने बित्तिकै झगडै भन्ने बुझिन्छ। अब बहस राख्नुहोस्, केही राख्नुहोस् होइन, मैले तातो बहस भनेर उसमा गरेको थिएँ स्पेस फोके टेलिभिजनमा।
हो नि, हो चलाउनु भएको थियो, हो
त्यसरी नामाकरण न्वारन फरक ढङ्गले गरिदिँदा कार्यक्रमको बनावट मोडालिटी फरक हुनसक्छ। चर्काचर्की भन्ने बित्तिकै त्यसको मोडालिटीमा नै के छ भने त्यहाँ जाने जो वक्ता हुन्छन्, जो अतिथि हुन्छन् वा उद्घोषक, एङ्कर,
एकदम भनेपछि संयम हुन सकेन भने ठोकाठोक हुन सक्छ, त्यहाँनिर हानाहान हुन सक्छ।
हो एङ्करको अथवा त्यहाँको कार्यक्रमको मोडालिटी अनुसार एङ्कर वा अतिथिहरू नि झगडा गर्नुपर्छ भन्ने मुडमा पहिल्यै पूर्व तयारी गरेर जाने भन्ने बुझिन्छ। त्यसकारण त्यो कार्यक्रमले एक प्रकारको तुच्छता सृजना गर्न सक्ने हुनाले त्यसबाट बच्नु पर्यो। दोस्रो, अतिथि चयनमा किन सजग भएन?
एकदम
लो राजेन्द्र खड्गीलाई द्वन्द्व निर्देशकको रूपमा स्वागत गर्न सकियो, तर उनलाई स्वागत गर्नु अगाडि राजेन्द्र खड्गीज्यू तपाईँ अलिक औपचारिक ड्रेसमा आउनुहोला, अब त्यो भुँडीसुँडी पेट सेट देखाएर हेर्नु त त्यो कस्तो होइन, त्यो ट्याक्क देखाएर।
हजुर हजुर, एकदम नाङ्गै छ, नाङ्गै, त्यो सानो स्टकआउट हटाउने हो भने पूर्ण रूपमा नाङ्गै छ।
अब कतिले यस्तो पनि भन्दैलान्, टिभीकै सेटिङ अनुसार त्यस्तो ड्रेसमा आउन भने हो भन्दैलान्। हो, टिभीको टिआरपी बढ्यो होला, तर गलत भयो नि त।
त्यही त
नाम भयो कि बदनाम भयो? आज टेलिभिजनको पनि बदनाम भयो। अर्को कुरो, यहाँनिर टेलिभिजनको नियतमाथि, टेलिभिजनको नियतमा मान्छेले प्रश्न गरे नि, टिभीले चाहेको भए त्यो लाइभ प्रोग्राम हो, लाइभ प्रोग्राम होइन, लाइभ प्रोग्राम त रोक्न सक्छ कतिपय अवस्थामा भने, क्यामेरा अफ गरेर नयाँ किसिमले जान सक्छ भने त्यो त रेकर्डेड हो।
बदनाम भयो। यहाँ एकदम हो, रेकर्डेड हो पुण्य सर। यहाँ
रेकर्डेड भन्ने बित्तिकै उसको हातमा छ।
एकदम हो,
आफूलाई बदनाम गरेको, फेरि शब्द चयन हेर्नुहोस् खड्गीको, होइन, उहाँ त्यस्तै बोल्ने हो, पुरै मामुवाला छाडा शब्द नै छ।
यहाँ पुरै मुख छाडेको छ त तपाईँको।
हो, त्यो प्रकारको रेकर्डेड प्रोग्राम किन बजायो?
यहाँ
ऊ आफै त्यही चाहन्छ भने यो कुराले बिल्कुलै अनिल रायमाझी भाइको पनि इज्जत बढाएन। टेलिभिजनको टिआरपी बढे पनि त्यसको गरिमा पनि खस्क्यो।
गरिमा पनि घट्दै गयो।
त्यसकारण के विचार गर्नुपर्छ भने खुद एभिन्युज टेलिभिजनको नियतमाथि आज प्रश्न हो। हुन त अर्को पनि सन्दर्भ छ, प्रकाश सुवेदीले गर्ने कार्यक्रमको पनि प्रश्न उठिरहेछ, होइन?
एकदम हो। यति बेला तपाईँको अलिकति चर्चाको विषय बनेको छ होइन। अब पवन मैनालीलाई सहयोग गर्न गएका झाँक्री प्रकाश भुजेल, तान्त्रिक गुरु पनि भनिन्छन्, तैपनि झाँक्रीको रूपमा परिचित रूपमा तपाईँको चाहिँ प्रकाश भुजेलले त्यहाँनिर एउटा अन्तर्वार्ता दिएको छ। चस्मा नै 2.5 लाखको लगाइयो, कहाँबाट आयो भन्दाखेरि यो विदेशबाट चस्मा आयो भन्ने खालको कुरा पनि छ। पुण्य सर के हो यो?
होइन, प्रकाश सुवेदीजीले कस्तो गेस्ट छनौट गर्ने, उहाँ सिनेमा लाइनको मान्छे हो, कलाकार छनौट गर्नुहुन्छ, गर्नुहोस्।
यहाँ
तर उहाँको कार्यक्रममा उही पवन मैनाली बाहेक अरूमा त कन्ट्रोभर्सी नै छ। तर इतिहासमा पहिलो पटक त्यो कार्यक्रम यति स्तरहीन भयो भन्छन् मान्छेहरू, जहाँ अदालतमा विचाराधीन मुद्दा भएको झगडिया पक्षको व्यक्तिलाई नै लगेर डिस्कोर्स गराइएको छ, इन्टरभ्यू लिइएको छ भन्ने बित्तिकै यसका पाटा पक्षको विषयमा म गइनँ, होइन।
ए हजुर हजुर एकदम
उहाँ अतिथिको बारेमा मेरो भन्नु केही छैन, तर हेर्नु त कार्यक्रम कति खस्किएको, कति गरिबा खस्किया छ।
हजुर हजुर हो,
आजकल टेलिभिजनहरू के इडियट बक्स भयो, युट्युबकै स्तरमा छ अरे।
यहाँ
युट्युब बरु प्रमोसन भएर हेर्नुहोस्, तपाईँहरूको टेलिभिजन भयो, पिएनपी भयो, तपाईँ युट्युबरहरू, तपाईँहरू सोसियल मिडिया कर्मीलाई यो चिन्ता छ कि टेलिभिजनको स्तर खस्क्यो, टेलिभिजन झन् झन् स्तरहीन हुँदै गएको छ। के गर्न खोजे के साँच्चै विज्ञापनको लागि, टिआरपीको लागि यस्तो गर्ने?
एकदम हो,
अब खड्गीको तरताजा भिडियो म तपाईँलाई सो गर्न चाहन्छु, देखाउन चाहन्छु।
यहाँ एकदम स्योर स्योर।
ल पहिला
त्यही पोडकास्टमा देखे जस्तो लाग्थ्यो, अहिले टेलिभिजनमा देख्ने
ल ल यहाँ हेर्नु,
के मसँग गर्न आएको त?
ततर म
सरकार के मसँग गर्न आएको त? त्यो आउँछ
लुगा हेर्नुहोस्,
राजनजी
तपाईँको मान्छे
बसौँ बसौँ।
यस्तो अराजक उदण्ड
अनि जेनजी आन्दोलनमा तपाईँ कहाँ हुनुहुन्थ्यो? जेनजी आन्दोलन हुँदा कहाँ हुनुहुन्थ्यो
म हेटौँडामा जेनजी आन्दोलनमा सक्रिय भएर म त लगाइदिएँ यसको आगो भनेको थिएँ मैले त।
तपाईँ? आन्दोलनमा सडकमा आउनु
मेरो त अहिले टिकटकमा हेर्नु त्यही दिनको सेम डेको
आगै लगाउनु भनेको
अनि जेनजी आन्दोलन चाहिँ विदेशीबाट भयो भन्ने तपाईँ, अनि बालेन र रवि विदेशीबाट परिचालित भन्ने, अनि जेनजी आन्दोलनमा तपाईँ आफै आगो लगाइदियो भनेर जाने, अनि कसरी पत्याउने तपाईँलाई?
यो फर्स्ट यहाँ सुन, यहाँ सुन, होइन रियल जेनजीको प्रतिनिधित्व थियो त। मैले जेनजी भने त यङ को म व्यक्तिगत स्वयं म स्वयंको मालिक हो भाइ।
तपाईँ पनि त परिचालितै हुनुभयो त्यसो भए।
मलाई यो यिनीहरूको मान्छेहरूको देखेर मलाई पनि भित्रभित्र म माओवादी पार्टी विरोध गर्ने मान्छे मै हो, पार्टीभित्र पनि कसले पनि गर्दैन भाइ। सुन, मैले अहिलेसम्म एक साथ भात खाएको छु।
जेनजी आन्दोलन नेपालीहरूले गरेका होइनन् भनिसकेपछि तपाईँ पनि त त्यहाँ हुनुहुन्छ, फरक कुरा भयो त।
अब टिओबी आयो त, टिओबी आएको देखेन भने तिमी कहाँ छौ भाइ? तिमी अन्डो छ जस्तो लाग्छ, तिमीलाई यो गर्नै आउँदैन जस्तो लाग्छ मलाई के।
अन्धो भन्न पाइँदैन कानुनमा,
टिओबी देखेन? टिओबी को किन आएको?
त्यो त पुष्टि भएको छैन। अब धेरै कुराहरू त अनुसन्धान भइरहेको छ, अनुसन्धान पनि भइरहेको छ।
के हावा भाइ, मुला त मुला कति
सुन्नु न, कलाकारहरू चाहिँ कलाकारहरू
नेपालको कुरा गर, नेपाली नागरिकको कुरा गर के भाइ।
नेपालकै गर्दैछु संयमित।
के बहस, के चर्का चर्की गर्छस् तैँले मसँग? दाइ मुला आइज आउने, मैले नम्बर दिएछु 98 5 10 37
मानै भने रहेछ।
एकदम हो, अघि सुनेको थिएँ मैले
57 आइज मसँग टक गर्ने, फाइट गर्ने यो भनेको छ भाइ। त भन् त, भन् एकपल्ट भन् त, चर्का चर्की मसँग गर्न आएको त त्यो आउँछ।
होइन बसौँ न राजनजी,
तपाईँको मान्छे।
बसौँ बसौँ।
अर्ध नग्न भएर हिँड्नुभयो।
ल हेर्नुहोस्, यस्तो छ। अर्को पनि एउटा सानो केही सेकेन्डको भिडियो हेरौँ।
यहाँ
तो हम समझ सकते हैं बालेन शाह कहीं बाहर के नहीं है, अपने ही बिहार के हैं।
एकदम
अब यहाँ हेर्नुहोस्, त्यो विश्वमा कतिपय यस्तो भारत वा पाकिस्तानमा कहिलेकाहीँ डिबेटमा चर्काचर्की हुँदा एकले अर्कालाई हिंसात्मक ढङ्गले प्रहार गरेर रक्ताम्य भएको दृश्य पनि देख्छौँ।
त्यस्तोसम्म हुन्छ है पुण्य सर?
किन हुँदैन? यहाँ उनी सन्किएर कोही डिप्रेसनको शिकार भएको, ब्लड प्रेसर भएको मान्छेले त्यो भाइलाई उनले जथाभावी जेलले पनि हान्न सक्थे नि, त्यो नियन्त्रणमा छ।
एकदम हो,
त्यहाँ मान्छेको ज्यान तलमाथि हुन सक्छ कि सक्दैन, नियत मार्ने नहुन सक्छ, तर मान्छेको ज्यान जान पनि सक्छ।
देखिँदैन हो, आक्रोशित देखियो हो, एकदम हो,
त्यस्तो भयो विश्वमा कहिल्यै नभएका घटना पनि त घट्छ नि त।
हो,
त्यसकारण यस्ता चर्काचर्कीको एउटा जोखिम के छ भने त्यहाँ ज्यान जान पनि सक्छ, आक्रमण पनि हुन सक्छ।
घाइते हुन सक्छ होइन,
घाइते त कति भएका छन् त्यस्तो विश्वको अरू टेलिभिजन गुगल सर्च गरेर हेर्नुहोस्, युट्युबमा जानुहोस्, टेलिभिजन प्रोग्राममा घाइते भनेर यदि सर्च गर्नु भने आइहाल्छ। अब यहाँनिर यदि त्यो अनिल भाइले संयमता नदेखाएको भए हिंसा हुन सक्थ्यो होला नि।
भइहाल्थ्यो नि हो,
उनले पनि तँ भने आदि इत्यादि, तिमी भने भए त त्यहाँ त राजेन्द्र खड्गी फाइटर उनले प्रहार गर्न सक्थे, मुक्का प्रहार गर्न सक्थे, जे पनि हुन सक्थ्यो।
एकदम
अब यहाँनिर त्यहाँ त्यो स्ल्याङ मामुवाला शब्द पनि थियो होला, साला साला त सुनिन्छ, तर त्यो म्युट गरेको छ भन्ने बित्तिकै एक त यो दृष्टिविहीनलाई अन्धो भन्न पाइँदैन, त्यो शब्द उनले प्रयोग गरेका छन् कानुन विपरीत।
त्यो म्युट गरेको छ, पाइएन हो, एकदम हो,
त्यसकारण अब हेर्नु यो यसले गर्दाखेरि अरू टेलिभिजनले पनि उनलाई बोलाइदिने र हौसाउने कुरा हुन सक्छ।
हुन सक्छ हो,
यस्तो कुरालाई डिस्करेज किन नगरेको?
त्यही त हो,
युट्युबले यसो गर्यो भने डिस्करेज गर्नुपर्नेमा, युट्युबलाई नै यस्तो गर्ने युट्युब भनेर सामाजिक रूपमा डिस्कार्ड गर्नुपर्नेमा टेलिभिजनले बोलाएर त्यो भिडियो खिचेर त्यसलाई लेजिटिमाइज गरेर उनको हौसला किन बुलन्द गरिदिएको?
त्यही त हो,
यसको म्यासेज के हो? विवादित मान्छे। अब कतिपयले के भन्छन् भने विवादित मुद्दा चलेको व्यक्ति, ठगहरू, अपराधीहरूलाई स्टुडियोमा बोलाएर डिबेट गर्दा रकम कलमको चलखेल त हुँदैन भन्छन्। यो उसको एभिन्युजको चाहिँ भने होइन, मैले अरू प्रोग्रामको सन्दर्भमा म भन्दैछु। तपाईँको उनीहरूलाई चोख्याउने काम गर्नुहुन्छ। हिजो यस्तै यस्तै प्रवृत्ति भएका नेपाली ब्रोला कम आँक्नाले उनले आफ्नो पत्नीको हत्या गरे।
एकदम हजुर हो,
राजेन्द्र खड्गीलाई तपाईँहरू कति सोडा हान्नुहुन्छ, कति उक्साउनुहुन्छ? भोलि उनीबाट केही कुकर्म भयो भने नहोला भन्न सकिन्छ? अन्डर एस्टिमेट, झन् यी त फाइटर हुन्, त्यो पृष्ठभूमिबाट आए।
हो,
भोलि उनले दिनदाडै गरेर जहाँ जे पनि गर्न सक्छन्, राँगो ढाल्या भन्छन्, मान्छे ढाल्या भन्छन्। त्यसकारण राजेन्द्र खड्गीको अहिलेसम्म त मुखको हिंसा छ, तर भोलि हातको पनि हिंसा भइसक्यो, उनले थप्पड लगाइसके।
एकदम हो,
त्यस्तो दृश्य खिच्न पाइन्छ?
लगाइसकेको छ। त्यो भिडियो पनि कुदाइरहेको छ, त्यो अस्ति मन्दिर छेउमा तपाईँको एकजना भाइलाई होइन धक्का दिएको,
हो। त्यसकारण म के भन्छु भने आज टेलिभिजनहरू किन गैर जिम्मेवार भए, मिडिया किन गैर जिम्मेवार भयो? राजेन्द्र खड्गी प्रवृत्ति हो, यो व्यक्ति होइन।
एकदम हो।
उनको ड्रेस के छ हेर्नु त, नाङ्गो भुतुङ्गो जस्तो त्यस्तो ड्रेसमा
होइन, बसको लागि तर्कहीन मान्छेहरू पनि बोलाउन सकिन्छ।
तर्कहीन हुनु छुट्टै कुरा हो, तर उसको पोसाक कस्तो छ, उसको नियत कस्तो छ। तर्कहीन त लन्ठुहरू पनि जान्छन् कहिलेकाहीँ, त्यस्तो नबोलाउनु पर्ने। तर यो खालको भल्गर मान्छेहरू, छाडा मान्छेहरू, अश्लीलता फैलाउने, हिंसा फैलाउने, समाजमा विकृति फैलाउने मान्छेलाई प्रमुखताका साथ किन बोलाइयो? यो सुरुवात त प्रकाश सुवेदीले गरे हो होइन?
एकदम हो,
अब यहाँनिर बोलाइरहेछन्, त्यसकारण अझ बोलाउलान्। यो दृश्यलाई तुरन्त एभिन्युज टिभीले आफ्नो च्यानलबाट हटाउनु पर्यो, कमसेकम उसको आधिकारिक साइटबाट।
हटाउनु पर्यो।
र उसले क्षमा याचना पनि गर्नुपर्छ, राजेन्द्र खड्गीले पनि गर्नुपर्छ।
सम्भवतः तपाईँको यतिखेर त धेरै ठाउँमा गएर पनि कुदाइसक्यो होला तपाईँको यो भिडियो त सेभ गरेर।
या त यो साइबरमा जान सक्छ यो केस। मलाई लाग्छ टेलिभिजनले पनि आइन्दा हामी यस्तो सो गर्दैनौँ भनेर क्षमा याचनाका साथ यो हटाउनुपर्छ।
यो फाइदाजनक छैन उसो भए,
कहाँ फाइदाजनक छ? यो त घातक हो, यो एकदम सुगर कोटेड मात्रै होइन, यो घातक छ र यो स्वयं आफ्नो घोडामा आफै बन्छ र ताके जस्तो हो। मिडिया कन्ट्रोलमा अन्डर नोम चम्स्कीले भन्छन् नि, आजकल न्युजहरू म्यानुफ्याक्चरिङ गरिन्छ, न्युज स्क्रिप्टेड हुन्छ।
एकदम हो,
त्यसकारण अब पानी पनि आयो, कति मिनट भयो हाम्रो?
एकदमै। पुण्य सर, अब यो प्रतिकूल मौसम कारणले गर्दा छोटो मिठो समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
कति मिनट भयो?
14 ओके हजुर।
कति मिनट भयो?
अब पुण्य सर, अलिकति मैले यहाँ प्रसङ्ग जोडिहालेँ। धुर्मुस अथवा चाहिँ अब हास्य कलाकार धुर्मुस जो 6 महिना अगाडि चाहिँ अमेरिका भाग्यो भन्ने हिसाबले तपाईँको चाहिँ एक किसिमको ठुलो मात्रामा कन्ट्रोभर्सी भएको थियो। यति बेला बालेन शाहको आसमा 6 महिना पछाडि फर्केर हिसाब किताब मिलाउन लाग्नु भएको छ अरे नि।
त्यही त हिजो अब यो देशबाट पलायन भए, आज अब रङ्गशालाको सवालमा केही मिलाउन सकिन्छ कि भनेर उनी आएको देखिन्छ। अब यो अचम्म छ, यस्तै यस्तै मान्छेलाई यो सरकारले welcome गर्ने हो कि? अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दा मैले पनि सपोर्ट गरेको छु। तर आज धुर्मुसलाई फेरि रातो कार्पेट ओछ्याउन सरकारै तत्पर भएको हो त? यो के हो त उद्देश्य? अब सुन्तलीले त रुँदै भिडियो बनाएको देखेँ मैले, होइन?
त्यही त हो।
अब वास्तवमा भन्ने हो भने उनीहरू उहाँ चाहिँ एकदम मस्तले एकदम महँगो ल्याम्बोर्गिनी गाडीमा चढेको देखिन्छ, यहाँ आउन साथ एकदम डिप्रेसनमा परेको देखिन्छ। त्यसकारण यो नाटक हो कि रियालिटी हो के हो?
अनुहारै चेन्ज भएर आउँछ कि अब यो कलाकारिता देखाएको हो कि?
अब त्यहाँ तपाईँको लिक्विड सप राखेको कुरा आएको छ, के छ के छ। त्यसकारण धुर्मुस सुन्तली पनि अनुसन्धानको रेडारमा आउनुपर्छ। उनीहरूले गल्ती नगरे हो भने उनीहरूलाई क्लिन चिट दिनु पर्यो, गल्ती गरेको भए दुधको दुध पानीको पानी छुट्याउनुपर्छ।
ए हजुर हजुर, एकदम।
यसमा नो मर्सी एट अल। अब रवि लामिछानेको दोस्त हुन् क्यारे, अब उनलाई पनि यहाँ सुनपानी छर्किने हो कि के हो थाहा छैन। जे होस् यही हो कुरा।
हस्, समय र संवादलाई धेरै धेरै धन्यवाद।
Thank you so much.